हाम्रा स्याङ्जाली कलाकार सागर लम्सार बले दाइलाई चाहिँ नि एउटा अमेरिका बस्ने केटीले लौ मलाई चाहिँ नि यसले मिसाइल हानौ, मलाई चाहिँ नि अनैतिक व्यवहार गरौँ, मलाई बलात्कार गरौँ भनेर चाहिँ नि सामाजिक सञ्जालमा स्ट्याटस पेलेकी पेलै छन्। ए रोइलो मच्चियो छ सामाजिक सञ्जालमा। अब मैले यो विषयमा के भन्छु भने बलात्कार भनेको बाँसको झ्याङ्गा घारीमा सुन्तला घारीमा छेद विच्छेद पार्ने, बरा चेत्तिनी, ए चिथर्नी, कपाल न्याक्नी, रगतै पछि हुने, पेन्टीकट्टु च्यात्तिनी, चित अचित अवस्थामा चाहिँ नि आएर अरू कसैले उद्धार गरेकालाई बलात्कार भनिन्छ भनेर हामीले पढेको हो। समाजले पनि त्यही सिकाएको छ अहिले यत्रो 25 वर्षको उमेर हुँदासम्म। अब भेन्चुत वाइन खानी जानी बिकिनी लाउने, ए र रिल्याक्स तमासा गर्ने, 2500 3000का होटेलमा गएर चाहिँ रिल्याक्स गर्ने, त्यहाँबाट चित्त नबुझेसी आएर वर्ष दिन 2 वर्षपछि बलात्कारको मुद्दा हाल्ने हो भने मलाई मेरी स्वास्नीले नि हाल्छे, अर्कालाई अर्काकी स्वास्नीले नि हाल्छे। अब हिजोका दिन को कोसँग के के रमाइला भयो तिनले जम्मै आएर झाकेपछि त्यो जिन्दगी जम्मै जेलमै बस्दा जाने भयो। यो चाहिँ नियम कस्तो हो? यसलाई चाहिँ एकदम नयाँ सरकारले नयाँ तरिकाले यसलाई छानबिन गरेर सत्य तथ्य के हो निकालेर हामीलाई एकदम छिटो निचोड चाहियो। बलात्कार भएको हो भने तपाईँ पनि सर्लक्क गएर चाहिँ मुद्दा अदालत त्यहाँ गर्नुहोस्, रमाइलो गरेर सामाजिक सञ्जालमा लेखेर यहाँ कसैले राहत दिन्न। मै जस्ता दुई चारजना बरोबर आउने यो त्यत्तिकै हुन्छ। त्यही भएर यो पीडितले न्याय पाउन पर्यो र चाहिँ नि निर्दोषले चाहिँ नि साफ पाउन पर्यो। कुरो यति हो, जे छ त्यसमा एकदम निचोड हुन पर्यो। यस्ता खालका बलात्कारका मुद्दाहरू यिनी धेरै भए। निर्मलाको हत्याकाण्ड कहाँ गयो खै, त्यस्ता निकाल्न पर्यो कि यिनी फेसबुकमा लेखेर हुन्छ, तुरन्त जान पर्यो नि अड्डा अदालत।